नमस्कार साथीहरू, अमेरिकामा अहिले ट्रम्प प्रशासनले आप्रवासीहरूमाथि कडाई गर्ने सिलसिलामा अहिले अमेरिकामा टिपिएस स्ट्याटसमा बसिरहेका नेपालीहरूको टिपिएस स्ट्याटस खारेज गरिरहेको छ। र किन टिपिएस स्ट्याटस खारेज गर्यो त? किन नेपालको टिपिएस स्ट्याटसलाई चाहिँ अहिले बन्द गरेर जो टिपिएसको स्ट्याटसमा थिए उहाँहरूलाई चाहिँ अहिले नेपाल फर्किन बाध्य बनाउँदैछ त भन्दाखेरि अमेरिकामा नेपालीहरू जो टिपिएसमा बसिरहेका थिए उनीहरू भनेका चाहिँ 72 सालको नेपालमा आएको भूकम्पको कारणले गर्दा त्यहाँ नेपालमा भएका आफ्नो जग्गा जमिन, आफ्नो घर र सम्पत्तिहरू चाहिँ तहसनहस भएको कारणले चाहिँ त्यो देखाएर, आफ्नो जनधनको क्षति देखाएर यहाँ चाहिँ टिपिएसमा 15,000 भन्दा बढी नेपालीहरू टिपिएस स्ट्याटसमा बसेका थिए। त्यसमा चाहिँ गैर कानुनी रूपमा बोर्डर क्रस गरेर आउनेहरू, भिजिट भिसामा आउनुभएकाहरू र स्टुडेन्ट भिसामा रहेकाहरूले समेत टिपिएसमा बसेका थिए। र अहिले भने ट्रम्प प्रशासनले नेपालमा भूकम्पले तहसनहस बनाएका कुराहरूको सम्पूर्ण कुराहरू अहिले पुनर्संरचना भइसकेको र कुनै पनि त्यस्ता खालको नेचुरल डिजास्टरले गर्दाखेरि समस्यामा नपरेको, जो जो टिपिएसमा बसिरहेका थिए उनीहरूलाई त्यो समस्या नभएको निष्कर्ष निकालेर चाहिँ नेपालीहरूले पाइरहेको टिपिएस बन्द गरेको भनेर चाहिँ अमेरिकाको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले प्रेस नोटमा चाहिँ बताएको छ। र अमेरिकामा टिपिएस लिएर टिपिएस स्ट्याटसमा बस्नेहरूमध्ये 5,500 जनाले चाहिँ पहिल्यै ग्रिन कार्ड लिइसकेको पनि बताएको छ, जुन चाहिँ 15,000 मध्येमा 5,500ले चाहिँ पहिल्यै ग्रिन कार्ड लिइसकेको, उनीहरूलाई कुनै पनि किसिमको त्यस्तो चिन्ता छैन। अब उहाँहरू यहाँ चाहिँ पर्मानेन्ट रेसिडेन्ट भइसक्नु भएको छ भने अब अरू चाहिँ 2,000 जना चाहिँ जो पहिला नै के अरे चाहिँ अमेरिकन अदालतले, अमेरिकाको अध्यागमन अदालतले चाहिँ डिपोर्टेसनका आदेश पाइसकेका थिए, दिइसकेका थिए, उनीहरू पनि त्यही 72 सालको भूकम्पको कारण देखाएर यहाँ टिपिएस लिएर बस्नुभएको छ। उहाँहरूमध्ये कतिले ग्रिन कार्ड बनाउनु भयो भएन भन्ने कुराको त जानकारी गराएको छैन, तर 2,000 भन्दा बढीले चाहिँ टिपिएसमा बस्नुभएको थियो। यदि उहाँहरूको चाहिँ ग्रिन कार्ड छैन र टिपिएस थियो भने चाहिँ उहाँहरूलाई अब भने नेपाल फर्किनलाई बाध्य बनाइएको छ। यसले गर्दा चाहिँ अमेरिकामा अहिले जति पनि नेपालीहरू हुनुहुन्छ टिपिएस लिएर बस्ने र ग्रिन कार्ड नलिएकाहरू, अब भने उहाँहरूलाई चाहिँ नेपाल फर्किन बाध्य बनाइएको छ र नेपाल नफर्किएमा कुनै पनि बेला पक्राउ गरेर डिपोर्ट हुने अवस्था आउनेछ। किनभने यहाँ काम गरिराखेको मान्छेहरू, विद्यार्थीहरूलाई पनि डिपोर्ट गरिराखेको छ र अन्य के अरे चाहिँ इलिगल रूपमा आएर बोर्डर क्रस गरेर पेपर नभएका मान्छेहरूलाई पनि यहाँ चाहिँ काम गरेकै ठाउँमा रेड हानेर चाहिँ डिपोर्ट गरिराखेको छ। र त्यही भएको कारणले उहाँ टिपिएसमा काम गरिराख्नु भएको मान्छेहरू त झन् साह्रो कहाँ काम गर्दैछ, कहाँ बस्दैछ भन्ने कुरा सम्पूर्ण डेटा गभर्मेन्टसँग छ र गभर्मेन्टले चाहिँ सबै कुरा ऊ कहाँ जाँदैछ र ऊ केमा काम गर्थ्यो भन्ने कुराको चाहिँ दिनानुदिनको अपडेट गभर्मेन्टसँग हुनसक्छ। किनभने उहाँहरूसँग सोसियल सेक्युरिटी छ, त्यो सोसियल सेक्युरिटी हानिसके पछाडि उसको सम्पूर्ण ठेगाना यहाँको सिस्टमले देखाइदिन्छ। त्यही भएर पनि अब भने टिपिएस भएका मान्छेहरूलाई चाहिँ, टिपिएस भएका नेपालीहरूलाई चाहिँ नेपाल फर्किन बाध्य हुनेछ र यदि नफर्केमा पक्राउ गरेर डिपोर्टेसन हुने चाहिँ सम्भावना बढेको छ। र यहाँ यति मात्रै होइन, विभिन्न देशका गरेर लाखौँ लाख मान्छेहरूको चाहिँ टिपिएस खारेज गरिसकेको छ ट्रम्प प्रशासनले। र अरू देशहरूले चाहिँ विभिन्न राजनीतिक कारणले टिपिएस पाएका थिए, विभिन्न चाहिँ आतङ्कवादी हमलाको कारणले टिपिएस पाएका थिए भने नेपालले चाहिँ नेचुरल डिजास्टरको कारणले टिपिएस पाएको थियो र त्यो टिपिएस अब भने खारेज भएको छ। र यो यस्तै यस्तै भिडियोहरू म तपाईँहरूको माझ लिएर आइराख्नेछु र भिडियो राम्रो लाग्यो भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, मेरो भिडियोको कमेन्ट बक्समा गएर, र भिडियोलाई चाहिँ एकदम लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला है त।